यदि माग्नु नै छ भने फेरि यही दुनियाँ मिलोस्, फेरि त्यही काख मिलोस्, फेरि यही आमा मिलोस्।
यदि माग्नु नै छ भने फेरि यही दुनियाँ मिलोस्, फेरि त्यही काख मिलोस्, फेरि यही आमा मिलोस्।
एक रात म आफ्नो कोठामा सुतिरहेको थिएँ।
एक रात म आफ्नो कोठामा सुतिरहेको थिएँ।
कालो पर्छाइ देखेर म अचानक बिउजिएँ।
कालो पर्छाइ देखेर म अचानक बिउजिएँ।
मैले को हो भनेर सोधेँ।
मैले को हो भनेर सोधेँ।
तब त्यो पर्छाइले भन्यो, म तेरो आमा लिन आएको हुँ।
तब त्यो पर्छाइले भन्यो, म तेरो आमा लिन आएको हुँ।
म डराएँ, आत्तिएँ, आँखाभरि आँसु भयो।
म डराएँ, आत्तिएँ, आँखाभरि आँसु भयो।
अनि मैले भने, एउटा शर्त राखौँ न, मलाई लैजाऊ, तर मेरो आमाको जिन्दगी फिर्ता गरिदेऊ।
अनि मैले भने, एउटा शर्त राखौँ न, मलाई लैजाऊ, तर मेरो आमाको जिन्दगी फिर्ता गरिदेऊ।
तब उसले मुस्कुराउँदै भन्यो, लिन त म तँलाई नै आएको थिएँ, तर तैँले भन्दा पहिले तेरो आमाले शर्त राख्यो।
तब उसले मुस्कुराउँदै भन्यो, लिन त म तँलाई नै आएको थिएँ, तर तैँले भन्दा पहिले तेरो आमाले शर्त राख्यो।
प्रश्न थियो, एक व्यक्तिको लागि सबैभन्दा जरुरी के हुन्छ?
प्रश्न थियो, एक व्यक्तिको लागि सबैभन्दा जरुरी के हुन्छ?
कसैले माया लेख्यो, कसैले पैसा, कसैले खाना लेख्यो त कसैले खुसी।
कसैले माया लेख्यो, कसैले पैसा, कसैले खाना लेख्यो त कसैले खुसी।
त्यही बीचमा एक अनाथ पनि थियो, उसले लेखेको थियो आमा बाबा।
त्यही बीचमा एक अनाथ पनि थियो। उसले लेखेको थियो आमा बाबा।
त्यसैले यदि आमा बाबा छ भने माथिका हर आवश्यकता पुरा हुन सक्छ।
त्यसैले यदि आमा बाबा छ भने माथिका हर आवश्यकता पुरा हुन सक्छ।
यदि माथि लेखेको सबै चिज मिले पनि आमा बाबा छैन भने जीवन सधैँ अभावमै रहन्छ।
यदि माथि लेखेको सबै चिज मिले पनि आमा बाबा छैन भने अभावमै रहन्छ।
आमा कहिले साथी बनिदिन्छन्, कहिले गुरु, कहिले डाक्टर बनिदिन्छन् त कहिले मलहम, कहिले आँसु पुछ्ने रुमाल बनिदिन्छन्, कहिले हँसाउनलाई जोकर।
आमा कहिले साथी बनिदिन्छन्, कहिले गुरु, कहिले डाक्टर बनिदिन्छन् त कहिले मलहम, कहिले आँसु पुछ्ने रुमाल बनिदिन्छ, कहिले हँसाउनलाई जोकर।
के तपाईँ उसको लागि मात्र एक असल छोरा या छोरी बन्न सक्नुभएको छ?
के तपाईँ उसको लागि मात्र एक असल छोरा या छोरी बन्न सक्नुभएको छ?
हाम्रो सानो सानो खुसी पुरा गर्नका लागि उनले आफ्नो खुसीलाई सधैँको लागि दबाइदिए।
हाम्रो सानो सानो खुसी पुरा गर्नका लागि आफ्नो खुसीलाई सधैँको लागि दबाइदिए।
केही मिल्यो मनमा नै आफैलाई सोध्नु।
केही मिल्यो मनमा नै आफैलाई सोध्नु।
थोरै खुसीको लागि आमालाई छोडी ढुङ्गालाई भगवान मानी पुजेको थियो।
थोरै खुसीको लागि आमालाई छोडी भगवान पुजेको थियो।
मैले भगवानसँग मृत्यु मागेँ अनि भगवानले मलाई भन्यो, ठिक छ, म तँलाई मृत्यु त दिन्छु, तर तेरो आमालाई म के भनौँ
मैले भगवानसँग मृत्यु मागेँ भगवानले मलाई भन्यो, ठिक छ, म तँलाई मृत्यु त दिन्छु, तर तेरो आमालाई म के भनौँ
जो हरेक दिन मलाई तेरो जिन्दगी माग्ने गर्छ।
जो हरेक दिन मलाई तेरो जिन्दगी माग्ने गर्छ।
यो स्वार्थले भरेको दुनियाँमा निस्वार्थ माया मिल्छ त केवल आमाबाट।
यो स्वार्थले भरेको दुनियाँमा निस्वार्थ माया मिल्छ त केवल आमाबाट।
फुल दुई पटक कहिल्यै फुल्दैन, जन्म कहिले दोस्रो पटक मिल्दैन।
फुल दुई पटक कहिल्यै फुल्दैन, जन्म कहिले दोस्रो पटक मिल्दैन।
मिल्न त हजारौँ मानिस मिल्छ नि, तर हजारौँ गल्ती माफ गर्ने आमा मिल्दैन।
हजारौँ मानिस मिल्छ नि, हजारौँ गल्ती माफ गर्ने आमा मिल्दैन।
घरको सबै कुना कुना खोज्ने मन छ, थाहा छैन आमा बाबाले दुःख
घरको सबै कुना कुना खोज्ने मन छ, थाहा छैन आमा बाबाले दुःख
कहाँ लुकाउँछ।
कहाँ लुकाउँछ।
हरेकसँग असल आमा हुन्छ, तर हरेक आमासँग असल सन्तान हुन सक्दैन।
हरेकसँग असल आमा हुन्छ, तर हरेक आमासँग असल सन्तान हुन सक्दैन।
हरेक मान्छेले बनाएको पहिलो शब्द आमा र हरेक मान्छेले बोल्ने पहिलो बोली आमा हुने गर्छ।
मान्छेले बनाएको पहिलो शब्द आमा र हरेक मान्छेले बोल्ने पहिलो बोली आमा हुने गर्छ।
तपाईहरुलाई के कस्तो लाग्यो?
तपाईहरुलाई के कस्तो लाग्यो?
लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब